सुनसरीस्थित इटहरी उपमहानगरमा पानी निकासका लागि बनाइएका ढल छोप्न प्रयोग गरिने ढकन फुटेर बनेको खाल्डो र सडकको खाल्डो नै बजारको दुर्घटनाको मूल कारण बन्दै गएको छ। ढल सफाईको क्रममा इटहरी उपमहानगरले खोलेको ड्रोन पुनः मर्मतका लागि ध्यान नदिँदा दैनिक सवारी दुर्घटना बढ्न थालेको हो। बढ्दो दुर्घटनाबारे पटक पटक मेयर र वडा अध्यक्षलाई जानकारी गराइए पनि समाधान हुन सकेको छैन।
तीन चारवटा दुर्घटना भइसक्यो, मान्छेहरू पनि त्यहाँ पर्यो होइन। अब यो चाहिँ बनाइदिनु पर्यो भनेर भने होइन। अब स्थानीय चुनाव सकिसकेपछि पनि जुन चाहिँ यहाँको निर्वाचित हाम्रो चाहिँ दीपक गौतमजीलाई पनि मैले बारम्बार दुई तिनचोटि मैले भनिसकेँ कि यो चाहिँ यहाँ चाहिँ दुर्घटना भयो होइन, यहाँ तुरन्त बनाइदिनु पर्यो भनेर भनेको थियो र अहिलेसम्म चाहिँ यो बनाएको छैन।
इटहरीको चौरास्ता सडक खण्डमा यस्ता खाल्डाहरू प्रशस्तै भेटिन्छन्। नालाको ढकन खुल्लै हुँदा दुर्गन्धको कारण रोगको प्रकोप पनि बढेको छ।
जीबीले फुटाएको यो नाला सफा गर्दाखेरि अनि एक वर्ष भइसक्यो, पटक पटक मोटरसाइकलहरू, मान्छे पनि छिरिसकेको छ यसमा, स्कुटी पनि छिरिसक्यो, यहाँ मान्छे मर्ने स्थिति आइसक्यो, यहाँ दुर्गन्धित छ यो एकदम नालाहरू पुरा पुरा गनाइरहेको छ, कीटाणुहरू पुरा चारैतिर यताउति हिँड्ने बाटो दुर्गन्धित, पुरा दुर्गन्धित भइसक्यो। अनि नगरपालिकाको सबै लापरवाहीले गर्दा यस्तो भएको।
नगरको मुख्य चोक क्षेत्रको शोभा मानिने इटहरीकै सुन्दरताको प्रतीक रेलिङ भाँचिएर यत्रतत्र ढलेको छ। कतिपय रेलिङ सडकबाटै बेपत्ता भएका छन्। यता इटहरी उपमहानगरले भने पुनर्निर्माण एवं विकासे कामहरू धमाधम भइरहेको जनाएको छ।
पूर्व मेची महाकाली महेन्द्र राजमार्ग अन्तर्गतको टाटा सिपल्ली छेउमा अस्ति नै टेन्डर भएर त्यहाँ खाल्डो भरिसकेको छ। अर्को उत्तर दक्षिण कोशी राजमार्गको पनि टेन्डर भइसकेको छ। अब छिटै टेन्डर भइसकेको छ, अब छिटै प्याचवर्कको काम हुँदैछ।
इटहरीलाई स्वच्छ र हरियाली सहर निर्माण गर्ने प्रतिबद्धता गरेका जनप्रतिनिधिले यस्ता सामान्य समस्या समाधानतिर ध्यान नदिएको इटहरीबासीको गुनासो छ।